साथीहरू, हाम्रोभन्दा अगाडि ग्यास
कहाँसम्म जानु?
गाउँको हमर नाम राधेश्याम मण्डल। यो गाउँ हन्डीपट्टि ढिक्ली, यो गाउँ छ इनर्वा।
साथीहरू, म यतिखेर ठ्याक्कै राजविराज 4मा आइसकेको जस्तो जानकारी गराउन चाहन्छु। राजविराजको बजारमा देखाउँदैछु है साथीहरू, यो चाहिँ राजविराजको बजार, यो चाहिँ वडा नम्बर 4 रहेको छ साथीहरू।
अस्पतालमा काम गर्ने नर्स।
ए, कहाँबाट
भाइ साहबहरूले दिनु
परिवार।
भाइ साहबहरूको मालवाला।
ल साथीहरू, यतिखेर म राजविराजमा छु। ल साथीहरू, सबै सबै नमस्कार।
कहीँ त होटलमा बस्नु पऱ्यो नि।
राजविराजको बजारमा डुलिरहेको पनि जानकारी गराउन चाहन्छु। राजविराज बजार सुन्दर बजार रहेको छ साथीहरू, आउनुहोस् घुम्नु। ल साथीहरू, म राजविराजको बजारहरू तपाईँलाई देखाइरहेको छु। यो राजविराज चोक होइन हजुर? ल है साथीहरू, राजविराज चोक, राजविराज बजार यस्तो छ है साथीहरू, राजविराज बजार। दाजु सन्चै हुनुहुन्छ? ल हजुरको शुभ नाम भनिदिनुहोस् न दाजु।
मेरो नाम राधेश्याम मण्डल।
यहाँ कहाँ बस्नुहुन्छ?
म हन्डीपट्टि यो ढिक्ली, मेरो 6 नम्बर वार्ड गाउँपालिका, महादेव गाउँपालिका पर्छ मेरो घर।
ए यो
गाउँपालिका।
यो के अरे राजविराज होइन? राजविराज हो नि?
यो राजविराज हो।
त्यसो।
हनुमान नगरको छेउमा मेरो घर पर्छ।
ए अब राजविराजमा होइन घुम्ने ठाउँ चाहिँ के के छ दाजु?
यहाँ धेरै चिज छ नि, यो औद्योगिक क्षेत्रमा औद्योगिक क्षेत्र छ, अनि त्यो उता कलेज छ ठुलो त्यही ठाउँमा, अनि थुप्रो छ राजमार्गहरू उता यो धेरै छ, अस्पताल ठुलो ठुलो छ। अनि
जस्तै पर्यटकहरू घुम्न आउनु पऱ्यो भने विशेष गरी राजविराजमा चाहिँ कहाँ घुम्न सकिन्छ?
अनि उता परडियातिर जानु, अनि उता यो पश्चिम त्यो के नाउँ भन्छ, पश्चिमको बाटो बोधे बाटसाइन जानु, पुरै ठाउँ एकदम राम्रो छ।
दाजुको चाहिँ हनुमान नगर छेउमा हो?
हो।
हनुमान नगरमा चाहिँ घुम्ने ठाउँ के के छ दाजु?
के छ त्यो हनुमान नगर
पर्यटकहरू आयो भने घुम्नुको लागि?
घुम्नको लागि उता कोसी छ।
हजुर।
यो पूर्वपट्टि एकदम जुन कोसी उताबाट बाहिरदेखि आएको छ, बगिरहेको छ, ठुलो घुम्नको लागि कोसी छ, बाहिरदेखि निक्लेको छ, कोसी छ।
अनि दाजु उत्पादन चाहिँ के के हुन्छ, के के उत्पादन हुन्छ तपाईँहरूको हनुमान नगरमा चाहिँ?
हनुमान नगरमा के हुन्छ, धान हुन्छ, गेहूँ हुन्छ, हाम्रो यो मकै हुन्छ, ती फसल हुन्छ।
राजविराजमा चाहिँ
त्यही फसल हुन्छ।
मकै गहुँ नै हो?
अब मकै नै, गेहूँ नै।
अनि मच्छर कतिको लाग्छ दाजु? मच्छर
मच्छरको त कुरै नगर्नु।
लाग्छ है दाजु। खानेपानीको समस्या कस्तो छ दाजु तपाईँहरूकोतिर?
खानेपानीको त समस्या नराम्रो छ, पानी त धेरै खराब छ।
ए पानी यो धारामा पानी कतिको आउँछ त तपाईँको?
अनि आउँछ 35 र 40 फुटमा।
हजुर।
35 फुटमा, अनि सबै पानी यस्तो छ कि।
अनि दैनिकी पानी आउँछ कि आउँदैन तपाईँहरूकोतिर?
आउँदैन,
हनुमान नगरतिर राजविराजतिर दैनिक पानी
आउँदैन,
आउँदैन है दैनिकी? ए।
आउँदैन।
मान्छे पानीको अलिक समस्या छ तपाईँहरूकोतिर।
पानीको समस्या, बाटोको पनि समस्या छ।
बाटोघाटो दाजु? बाटोको पनि समस्या छ
गाउँतिर बाटोको त समस्या छ।
है?
ठाउँ ठाउँमा अहिलेसम्म ढलान भएको छैन।
हजुर
अनि हेर्नु भएको छ अहिले राजविराज र भारदाको बाटो कस्तो छ,
हजुर हजुर हजुर। मान्छे बाटोघाटोको पनि समस्या छ।
समस्या छ।
अनि दाजु सर्प कतिको आउँछ तपाईँहरूकोतिर?
हजुर, सर्प त त्यति आउँदैन, तर अलिअलि आइरहेछ,
सर्प आइरहेछ है।
त्यति आउँदैन।
अहिले कहाँबाट आउँदै हुनुहुन्छ दाजु? कुन ठाउँबाट?
अब यस्तो छ नि, अब त्यति हाम्रोतिर जङ्गलहरू छैन।
हजुर,
अनि अब महिनामा एक दुईपल्ट कुनै कुनै खाल्टोबाट खेतीबाट आउँछ, तर त्यति बढी आउँदैन।
जस ठिकै छ।
ठिक छ।
अलिकति समस्या भनेको बाटोघाटो र पानीको समस्या।
बाटोको, पानीको, बाटोको समस्या। अहिले धान बालीहरूको त छ छ छ छ छ छ छ, त्यस्तो समस्या छैन।
स्कुलहरू त छ नि होइन दाजु? स्कुलहरू, विद्यालयहरू, स्कुल विद्यालय छ है। स्वास्थ्य चौकी, मेडिकलहरू, हस्पिटल सबै छ है। ल दाजु, समस्या छ दाजु, धन्यवाद है। दाजु नमस्कार। हजुर कुन ठाउँबाट आउनुभयो दाजु?
म त यहीँ राजविराजबाट,
हजुरको शुभ नाम चाहिँ?
मेरो सदस्य हो।
ए अहिले कहाँ जाँदै हुनुहुन्छ?
अहिले कञ्चनपुर,
दाजुको घर चाहिँ कहाँ पर्यो?
कञ्चनपुरै हो मेरो घर,
ए कञ्चनपुर गाउँपालिका कि नगरपालिका हो?
नगरपालिका।
नगरपालिका। कञ्चनपुर नगरपालिकामा विशेष घुम्ने लायक ठाउँहरू के के छ दाजु?
हाम्रोतिर पनि छ, हाम्रो धारापानी भन्ने ठाउँ छ, धर्मेश्वर भन्ने ठाउँ छ,
के के छ दाजु? हजुर,
रमणीय ठाउँहरू, घुम्न लायकको ठाउँहरू छ।
त्यहाँ विशेष गरी उत्पादन चाहिँ के हुन्छ दाजु तपाईँहरूकोतिर?
उही हो, धान, गहुँ, मकै आदि इत्यादि हुन्छ।
अनि बाटोघाटोको कतिको समस्या छ तपाईँहरूतिर?
बाटोघाटो ठिकै छ, हाम्रो बाटोघाटो राम्रै छ।
राम्रै छ। पानीको समस्या छ कि छैन दाजु?
पानीको चाहिँ समस्या छ। पानी किनभनेदेखि अब आइरन रहित पानी पाइँदैन, नगरले दिएको पानी हाम्रोमा पुगेको छैन,
हजुर, पानीको समस्या छ।
पानीको समस्या
ए अनि हर्क साम्पाङ भन्ने सुन्नुभएको छ नाम?
सुनेको छ।
कस्तो लाग्छ उहाँ चाहिँ? सांसद माननीय हर्क साम्पाङ, उहाँले के काम गर्नुहुन्छ थाहा छ तपाईँलाई?
ठिकै लाग्छ, ठिकै लाग्छ, राम्रै लाग्छ। श्रमदान गर्नुहुन्छ नि,
श्रमदान। ए थाहा रहेछ है।
श्रमदानले लाइनमा आएको त हो।
दाइले पनि चिन्नुहुन्छ हर्क साम्पाङ?
हो,
हर्क साम्पाङ सुन्नुभएको छ नाम? कस्तो लाग्छ त हर्क साम्पाङ
राम्रो लाग्छ।
है? श्रमदान गरौँ भन्छ होइन? ल भनेपछि ल दाजुलाई धेरै धन्यवाद। अहिले हामी कुन ठाउँमा आयौँ दाजु?
यो तोपा तोपा तोपा
दाजु टोपा। ए ल
तोपा।
साथीहरू, हाम्रो आदरणीय दाजुहरूसँग हामी कुराकानी यात्रामा छौँ होइन। ल है त दाजु, अलिक फन देखाइदिनु पऱ्यो। ल ल है त है, ल दाजु, ल है, शुभ यात्रा है सबैको, जय होस्।
ल ल ल, धन्यवाद। शुभ यात्रा, शुभ यात्रा। गाउँको हमर नाम राधेश्याम मण्डल, यो गाउँ अन्डीपट्टि ढिक्ली, यो गाउँ छ इनर्वा, घुम्नको लागि।
ल धन्यवाद। ल है साथीहरू, यो चाहिँ भारदा रहेको छ। यस्तो छ भारदाको दृश्य। ल साथीहरू, ल साथीहरू, भारदामा आइपुगे साथीहरू। ल साथीहरू, सबैको नमस्कार। मेची महाकाली हामी सबै नेपाली र हामी मेचीदेखि महाकाली विभिन्न ठाउँहरूमा यात्रा गरिरहेका छौँ। कहिले तराई, कहिले पहाड, कहिले हिमाल। यतिखेर हामी सुन्दर नगरी भारदामा आइसकेका छौँ र दृश्यमा हामी देखिरहेका छौँ हाम्रा सानो नानी एकदम पढाइमा अगाडि बढिरहेका। हेलो, नमस्कार।
हेलो, नमस्कार।
हजुरको शुभ नाम?
विजेश कुमार।
कतिमा पढ्दै हुनुहुन्छ? ल राम्रो पढ्नु ल, फर्स्ट डिभिजन हुनु। ल हाम्रो भाइलाई पनि भेटिसकेको छु। यतिखेर ठ्याक्कै हामी भारदामा आइसकेको सूचना गराउन चाहन्छु साथीहरू। र अचानक हाम्रो पत्रकार सर भेट। सर नमस्कार, यता आइदिन्छ हजुर क्यामेरामा। हाम्रो चर्चित मिडिया इन्द्र लिम्बू पेज अफिसियलमा स्वागत छ हजुरलाई।
नमस्कार नमस्कार।
अचानक बाटोमा भेट भयो होइन, भारदाको चोकैमा।
भारत पोर्ता
ल हजुर सर, हजुरको परिचय जानकारी दिनुहोस् त।
पोर्ता हनुमाननगर कङ्कालिनी वार्ड नम्बर 4 मा छौँ हामी। ठ्याक्कै भेटघाट भयो।
हजुरको पुरै परिचय दिनुहोस् त।
म चाहिँ अब विराटनगरको स्थानीय निरज बस्नेत।
सर तपाईँले अचानक मेची महाकाली यात्रा गर्दै हुनुहुन्छ होइन, अनि विशेष गरी मेन उद्देश्य के रहेछ सर?
मेन उद्देश्य के होइन, अब यसो जनप्रतिनिधिसँग भेटघाट नै, सुख दुःख साट्ने, स्थानीयहरूसँग भेटघाट गर्ने, अब आउँदो स्थानीय चुनावहरूलाई तयारी गर्ने, त्यही नै, अरू खास केही पनि छैन।
त्यसै गरिकन यो ठाउँको नाम चाहिँ के भन्नुभयो?
पोर्ता भन्छ, हनुमान कङ्कालिनी, तपाईँको वडा नम्बर 3।
प्रताप, हजुर। भारदा पनि भन्छ होइन हजुर?
भारत भन्दा पनि भारत अलिक अगाडि, यो मेन चाहिँ यो पोर्ता चोक हो।
प्रताप चोक हो है।
पोर्ता।
ल, प्रताप चोकमा रहेको सुजान क्रिकेट चाहिँ हाम्रो पत्रकार सरलाई धेरै धेरै धन्यवाद। ल, thank you हजुर। ल साथीहरू आउनुहोस् आउनुहोस्, साथीहरू सबैको नमस्कार। ल thank you. साथीहरू, यो रातिको सप्तकोशी होइन ब्रिज, के भन्छ यसलाई?
सप्तकोशी ब्रिजै भन्छ।
सप्तकोशी ब्रिजको दृश्य साथीहरू यस्तो छ है। लगभग बेलुका 7 बज्न आँटिसक्यो।
आयो आयो सप्तकोशी ब्रिज आयो।
हेर्न सक्नुहुन्छ यो चाहिँ रातको 7 बजेतिरको यो दृश्य। यतिखेर हामी फर्किँदैछौँ। सुन्दर दृश्य देखेछ सप्तकोशी ब्रिज, सप्तकोशी पुलको। यतापट्टि पनि म देखाउन चाहन्छु, पानी त है आमा डह्रो छ। हाम्रो गुरु हुनुहुन्छ। भारदा पुल पनि भन्छ होइन हजुर?
होइन भन्दैन, सप्तकोशी पुल भारत छुटिसक्यो।
सप्तकोशी पुलै हो नि है। भारदा छुटिसक्यो सप्तकोशी
यो तपाईँको 1 नम्बर प्रदेश र 2 नम्बर प्रदेश सिमाना पुल हो क्या।
है।
कोशी प्रदेश र मध्य प्रदेशको सिमाना पुल।
साथीहरू, हाम्रोभन्दा अगाडि ग्यास।
कहाँसम्म जानु?